शुभकामना व्यक्त गर्दै हामी फाइनल खेलको पूर्व सन्ध्यामा प्रिम्याच कन्फरेन्स गर्न लागिरहेको छ। म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणलाई जोड्न चाहेँ। म्याग्दी जेसिसका शाखा अध्यक्ष जेसी विनोद घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई गरिदिनु पनि हार्दिक अनुरोध गर्दै म अध्यक्षको अनुमतिले आसन ग्रहणलाई अघि बढाउने अनुमति चाहेँ। आसन ग्रहणको हामी उत्तर दिनेछौँ। आयोजकको तर्फबाट दिनुपर्ने उत्तरहरू आयोजकको तर्फबाट र विद्यालयको तर्फबाट दिनुपर्ने कुनै उत्तर छ भने विद्यालयको तर्फबाट हामीले प्रदान गर्ने, त्यसको लगत्तै हाम्रो दुवै विद्यालयलाई शुभकामना प्रदान गर्ने ट्रफी प्रदर्शनको कार्यक्रम रहेको छ। जेसीजकप फुटबलको यो रनिङ ट्रफी, त्यसपछि हामी जलपानसहित यो कार्यक्रम समापन गर्नेछौँ। म थोरै सन्दर्भ अहिले मैले भनिसकेँ, मङ्सिर 8 गते विधिवत रूपमा शुभारम्भ भएको जेसीजकप आज फाइनलको चरणमा आएको छ। 23औँ जेसीजकप फुटबल 2025 को उपाधि भिडन्त पक्का पक्की भएको छ। म्याग्दी जेसिसको आयोजना र एभरेस्ट ग्लोबल एजुकेसन भिसाको टाइटल स्पोन्सरमा मङ्सिर 8 गतेदेखि सुरु भएको 23औँ संस्करणमा बेनी सामुदायिक मावि बेनी र केवि एकेडेमि दरबाङ प्रवेश गरेसँगै यो पटक हामीले नयाँ विजेता विद्यालय पाउने पक्का पक्की भएको छ। किनभने यसभन्दा अगाडि न्यू वेस्ट आवासीय माविले 6 पटक, प्रकाश माध्यमिक विद्यालय, बेनी बोर्डिङ र माउन्ट एभरेस्टले समान 5-5 पटक र शारदा मावि छिसबाङले 1 पटक यो उपाधि चाहिँ जित्न सफल भएका छन्। त्यही भएर यो अहिले दुवै विद्यालयमा जो विजेता निस्के पनि छैटौँ र नयाँ विजेता विद्यालय बन्ने हो। त्यसको लागि दुवैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी थोरै चर्चा विगतको गर्न चाह्यौँ। सन् 1999मा बागलुङ जेसिसको मातृत्वमा स्थापित म्याग्दी जेसिसले सन् 2001बाट निरन्तर रूपमा जेसीजकप सञ्चालन गरेको। सन् 2003मा विविध कारण र सन् 2020मा कोरोना महामारीको कारण जेसीजकप सञ्चालन हुन नसके पनि 23औँ संस्करणमा आइपुग्दा यसका उपलब्धिहरूलाई निम्न अनुसारको चर्चा गर्न मैले यहाँ आवश्यक ठाने। सुरुमा मैले जेसिसको प्रतिष्ठा स्थापना गरेको छ म्याग्दी जेसिस फुटबलले। हुन त जेसिस तालिमको माध्यमबाट व्यक्तित्व र नेतृत्वको विकास गर्ने संस्था हो। जेसिसको केन्द्रबिन्दु व्यक्ति हो। यसको मूल मर्म चाहिँ जेसिस सदस्यको नेतृत्व र व्यक्तित्व क्षमता विकास गर्ने हो। तर पनि जेसीजकप फुटबल सञ्चालनले म्याग्दीमा म्याग्दी जेसिसको छुट्टै पहिचान दिएको छ, जनमानसमा समुदायमा परिचित गराएको छ। यो मात्र यस्तो कार्यक्रम हो जसले जेसिसको चारवटै क्षेत्र व्यक्तिगत, व्यावसायिक, सामुदायिक र अन्तर्राष्ट्रिय क्षेत्रलाई समेट्छ। त्यसैले म्याग्दी जिल्लाको वर्ल्ड कपको रूपमा चिनिने यो प्रतियोगिता नेपाल जेसिसबाट पनि हामीलाई लङ टर्म प्रोजेक्टको रूपमा सम्मानित गर्नुभएको छ। म आसन गर्नलाई जोड्न चाहेँ। म कृष्ण जीसी सरलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। हामीलाई यो जिङ्गलमा पनि सरले साथ दिनुभएको छ। त्यसै गरी अर्को नेतृत्व विकास, जेसिसको नेतृत्व विकास र व्यक्तित्व विकास भन्ने मूल मन्त्रलाई यसले आत्मसात गर्दछ। प्रतियोगिताको लोकप्रियताले व्यक्तिहरू सदस्य बन्न अभिप्रेत भएका छन्। पहिलो जेसीजकप खेलेका विनोदजी सदस्य हुँदै मूल संयोजक हुँदै अहिले जेसिसको अध्यक्ष बन्नुभएको छ। हाम्रो विनम थजाली, सागरजी लगायत सम्पूर्ण जेसीजकप खेलेकै भाइ बहिनीहरू अहिले रेफ्रीको रूपमा हुनुहुन्छ। अहिले यसो हेरिराख्दाखेरि त्यहाँ भोलिदेखि हुने बागलुङ मेयर कपमा सहभागी हुने खेलाडीहरूलाई नजर गर्दाखेरि सबै जेसीजकप फुटबलका उत्पादनहरू, उत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ताहरू नै हामीले देख्छौँ। त्यसैले शाखा अध्यक्ष, पदाधिकारीहरू, संयोजक, उपसंयोजक, रेफ्री, खेल शिक्षक, व्यवस्थापक, टिम क्याप्टेन लगायतको नेतृत्व र व्यक्तित्व विकासमा यसले अहम भूमिका खेलेको छ। जेसीजकपका मूल संयोजक नै शाखाका अध्यक्ष बन्न अधिकांश सफल भएका छन्। जेसीजकप सम्पन्न गरेपछि शाखा अध्यक्षको जनमानसमा छुट्टै पहिचान स्थापित हुने गर्छ। हामीले के महसुस गरेका छौँ भने जेसीजकप सञ्चालन भएपछि बल्ल जेसिसको शाखा अध्यक्ष यो वर्षको फलाना रहेछ भनेर जनमानसमा चिनिने अवस्था आएको छ। म आसन गर्नलाई जोड्न चाहेँ। विद्यालयले प्रदान गरेर भर्ना समेत गराउने राम्रा खेलाडीहरूलाई अर्को विद्यालयले आकर्षक छात्रवृत्ति दिएर आफ्नो विद्यालयमा भर्ना गराउने सफल पहिलो विद्यालय हो बेनी सामुदायिक मावि। बेनी सामुदायिकले पहिलो खेलमा न्यू वेस्टपेटलाई 1 विरुद्ध 2 गोल, प्री क्वार्टरमा जनप्रिय मावि दरभङ्गालाई 0 विरुद्ध 2 गोल।
क्वार्टर फाइनलमा बेनी बोर्डिङलाई 0का विरुद्ध 1 गोल र सेमी फाइनलमा किसानी चन्द्रकुण्डा मावि झारापानीलाई 0का विरुद्ध 1 गोलले पाखा लगाउँदै फाइनलको यात्रा तय गर्न सफल भएको। निकै डेथ अफ ग्रुप भनेका थियौँ हामीले, ग्रुप अफ डेथ। त्यहाँ धेरै न्यु वेस्ट पोइन्ट पूर्व विजेता, बेनी बोर्डिङ पूर्व विजेता, यसै गरी जनप्रिय मावि दुई पटकको उपविजेता लगायत राम्रो विद्यालयहरूलाई पन्छाउँदै बेनी सामुदायिकले फाइनलको यात्रा तय गरेको छ। सामुदायिकको इतिहास हेर्दाखेरि चौथो जेसीजकप 2005देखि निरन्तर सहभागी जनाएको हामीले पाउँछौँ। बेनी सामुदायिकले यो दोस्रो पटक फाइनलको यात्रा तय गर्न सफल भएको। यसअघि गत वर्ष 22औँ जेसीजकप 2024मा उपविजेतामा चित्त बुझाउन सफल भएको थियो। मलाई लाग्छ त्यति बेला माउन्टसँग फाइनल रोचक भिडन्त पेनाल्टी सुटआउटमा छिनोफानो भएको थियो। त्यही वर्ष दिपेन गरुजाले उत्कृष्ट खेलाडी र सन्दीप खत्रीले उत्कृष्ट गोलरक्षकको उपाधि हासिल गरेका थिए। यिनै सन्दीप भाइ अहिले क्याप्टेनको रूपमा आफ्नो विद्यालयलाई अघि बढाउँदैछन्। यसै गरी यस वर्ष फाइनलमा स्थान बनाउन सफल अर्को विद्यालय हो केवि एकेडेमि दरबाङ। केबीले पहिलो खेल गलेश्वर माविलाई 1का विरुद्ध 7 गोल, क्वार्टर फाइनलमा गत वर्षको विजेता माउन्ट एभरेस्टलाई 0का विरुद्ध 1 गोल र सनसनीपूर्ण सेमी फाइनलमा लिटल गार्डन एकाडेमीलाई निर्धारित समयमा 1-1 गोल बराबरी भएपछि पेनाल्टी सुटआउटमा 1का विरुद्ध 4 गोलले पराजित गरी फाइनलको यात्रा तय गरेको। केवि एकाडेमीको इतिहास हेर्ने भए यो 12औँ जेसीजकप 2013देखि निरन्तर रूपमा जेसीज कपमा सहभागी भएको छ। यसअघि 17औँ जेसीजकप 2018मा पनि यसले उपविजेतामा चित्त बुझाएको थियो। मलाई लाग्छ त्यति बेला न्यू वेस्ट पेससँग निर्धारित समयमा पराजित भएर उपविजेतामा चित्त बुझाएको। त्यो उपविजेता भएको वर्ष चाहिँ नारायण प्रकाश पुनले उत्कृष्ट खेलाडीको उपाधि हासिल गरेका थिए। त्योभन्दा अगाडि 13औँ जेसीजकप 2014मा जगत बुढा मगरले सर्वाधिक गोलकर्ताको उपाधि हासिल गरेका थिए। केवि एकाडेमीको नाममा 12औँ जेसीजकप 2013, 18औँ जेसीजकप 2019 र 19औँ जेसीजकप 2021, 20औँ जेसीजकप 2022 गरी 4 पटक चाहिँ अनुशासित टिम खगेश्वरी अवार्डबाट चाहिँ सम्मानित भएको रेकर्ड छ। त्यसैले पनि आज हामी दुवै विद्यालयको एउटा अनुशासितपूर्वक, मर्यादितपूर्वक र दर्शकको मन जित्ने, आयोजकको मन जित्ने र यो जेसीजकप जित्ने किसिमको खेलको हामीले अपेक्षा गर्दै दुवै विद्यालयलाई म पुनः शुभकामना व्यक्त गर्न चाहन्छु।
4 वर्ष हुन लाग्यो, दुई पटक फाइनलमा पुगेको छ। यसपालि फाइनल जितिन्छ कि भन्ने ठुलो आशा छ। म्याग्दी जेसिसले यो फुटबलसँग सम्बन्धित गतिविधि कार्यक्रमहरू पहिल्यैदेखि चुस्त दुरुस्त रूपमा गर्दै आइरहेको छ। धेरै खेलाडीहरू, प्रसिद्ध खेलाडीहरू जन्मायो, रेफ्रीहरू जन्मायो, हैन। अनुशासन के हो, टाइमिङ के हो भन्ने कुरा जेसिसले सम्पूर्णलाई सिकायो। अघि विनय भाइले भने जस्तै यो सानो बच्चादेखि नै म एक दिन जेसीजकप फुटबल खेल्ने भन्ने सपना बोकेर यो गल्ली गल्लीमा, चोकमा, यो खेल मैदानहरूमा फुटबल लिएर हिँडेको देख्छु। त्यो सबै जेसिसले गर्दा हो। त्यति मात्र होइन, बाहिर जुन विद्यालय बाहिर, विद्यालयको पहुँच बाहिर बसेका भाइहरू जो फुटबल खेल्न जानेका छन् तिनीहरूलाई पनि एकचोटि फुटबल डेब्यू गर्नको लागि स्कुल जानै पर्ने रहेछ भनेर विद्यालय जाने गरेको पनि पाइन्छ। त्यो पनि ठुलो उपलब्धि हो। त्यस्तै धेरै छन्। यो फुटबलको संरक्षण, सम्वर्धन र खास गरी प्रवर्धनमा म्याग्दी जेसिसको ठुलो हात छ। म्याग्दी जेसिसलाई मिनी वर्ल्ड कप पनि भनिन्छ, बेनी वर्ल्ड कप भन्ने पनि भयो, होइन। यो सम्पूर्ण महानुभावहरू खास गरी बच्चादेखि बुढासम्म यो प्याराफिटभरि यो फुटबल हेर्न असाध्यै रुचाउँछन्, फुटबल हेरेर मनोरञ्जन गर्छन्। थोरै म प्रति आउँछु। म पनि एउटा फुटबल खेलाडी हो। म धेरै वर्ष फुटबल खेलेँ as a captain, as a player. त्यसपछि हामीले यो बागलुङमा खास गरी यो जिल्ला स्तरीय फुटबलमा पनि यो उपाधि जितेका थियौँ।
धेरैजसो खेलमा जित नै हुन्थ्यो, कहिलेकाहीँ हार पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। फुटबल छोडिसकेपछि पनि म 2 वर्ष सायद जेसिस कपको रेफ्री पनि गर्ने मौका पाएँ थियो। त्यसपछि प्रकाश माविमा आइसकेपछि आफ्नो टिम भएको हुनाले टिम कोचको रूपमा मैले काम गरेँ। टिम कोचको रूपमा काम गर्ने बेलामा मैले 5 चोटि प्रकाश माविलाई जेसिस कप जिताएको छु, 3 पटक उपविजेता भएको छु। मैले अघि पनि भने, उता गएपछि 2 चोटि फाइनल्समा उभिएको छु। यो 23औँ संस्करण मात्र नभएर 24औँ, 50औँ, 100औँ र हजारौँ संस्करणहरू अघि बढ्दै जाओस्। यो सिरिज कहिले पनि नरोकियोस्, होइन? यो फुटबल प्रेमीहरूको चाहना कहिले पनि नमरोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
रेफ्री बस्नुभएको सम्पूर्ण साथीहरू जेसीज कपको उत्पादन हुन्। अहिले जिल्लाबाट खेल्न जाने भाइ बहिनी सबै जेसीज कपको उत्पादन हुन्। हाम्रा दिवस सन्ध्याल डिभिजन लिग खेल्छन्। हाम्रो अनुपम श्रेष्ठ जापानसम्म आफ्नो प्रतिभा प्रस्तुत गर्न गएका थिए। धेरै खेलाडीहरू देश विदेशबाट हामीलाई प्रत्यक्ष अवलोकन गर्छन्। मैले विनोदजीको त उदाहरण दिइसकेँ। तेन्जिङजी पनि सम्भवतः तिनै भाइ होइन, जनप्रिय र वेस्ट पोइन्टबाट जेसीजकप खेल्नुभएको। अहिले सोनाम जी चाहिँ उहाँ बुद्धको खेल शिक्षक हुनुहुन्छ। केही खेल शिक्षक भएका पूर्व जेसीका खेलाडीहरूको अहिले वैदेशिक रोजगारमा पनि जानुभएको छ। एउटा विद्यालयको प्रतिनिधित्व गरेर खेलेका खेलाडीहरू अर्को विद्यालयमा गएर खेल शिक्षकको रोजगार प्राप्त गरेको पनि अवस्था छ। त्यसैले यो नै अन्तिम होइन। म सन्दीप भाइ, त्यसै गरी खिम भाइलाई पनि मेरो अनुरोध, अहिले तपाईँ बेनी सामुदायिकको चाहिँ टिम क्याप्टेन हुँदै गर्दा भोलि तपाईँ केवि एकेडेमि दरबाङको खेल शिक्षक पनि बन्न सक्नुहुन्छ। भोलि हाम्रो खिम भाइ केवि एकेडेमीको क्याप्टेन हुँदै गर्दा भोलि बेनी सामुदायिकको खेल शिक्षक हुने अवस्था पनि आउँछ। अहिले प्रवीण दाई प्रकाश मावि हुँदाखेरि प्रकाश माविलाई जिताउन खेल शिक्षक हुनुभयो। अहिले उहाँ बेनी सामुदायिक गएर प्रकाश माविको विरुद्ध पनि खेल्नुपर्ने, गत वर्ष पनि खेल्नुपर्ने अवस्था आयो होइन। त्यही हाम्रो तेन्जिङ सर चाहिँ जनप्रिय माविबाट खेलाडी हुनुभयो, अहिले केवि एकेडेमीलाई कोचिङ गर्दै हुनुहुन्छ, जनप्रिय विरुद्ध पनि खेल्नुपर्ने हुन्छ। यस्ता धेरै उदाहरण छन्। त्यसैले यो नै अन्तिम होइन, तपाईँहरूको यो क्यारियरको सुरुवात हो। यसलाई चाहिँ मध्यनजर राखेर र भोलि सबैको मन जित्ने गरेर खेल खेलिदिनु होला। म केवि एकेडेमीको तर्फबाट थोरै भनाइराखिदिनु होला। म विमल पुन सरलाई, व्यवस्थापक विमल सरलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद यस कार्यक्रमका अध्यक्षज्यू लगायत यसै म्याग्दी जेसिसका सम्पूर्ण टिम मेम्बर्स अनि पत्रकारज्यूहरू लगायत बेनी सामुदायिकका खेलाडी भाइ र टिम कोच सर, त्यसै गरी केवि एकाडेमीका सरहरू, सम्पूर्णमा नमस्कार। मेरो शुभ नाम विमल पुन। हामी चाहिँ दरबाङ केवि एकाडेमीदेखि नेतृत्व गर्दै खेलाडी भाइहरूलाई यस जेसिस कपमा प्रदर्शन गर्दै हामी आज फाइनलमा पुग्न सफल रहेका छौँ। हामी लगातार 11 वर्षदेखि यस जेसिस कपमा समावेश हुँदै आइरहेका छौँ र अहिले दोस्रोचोटि सेमी फाइनलबाट फाइनलमा प्रवेश गर्दै सायद योचोटि हामी विजेता बन्न सक्छौँ कि भन्ने आशसहित हामी अगाडि बढिरहेका छौँ। दुवै टिम एकदमै स्ट्रङ छ। हामी पनि सकेसम्म आफ्नो पक्षमा विजेताको नाम कोर्न सफल रहन्छौँ कि भन्ने आशसहित अगाडि बढेका छौँ। धन्यवाद सम्पूर्ण जेसिस म्याग्दीका टिमलाई यति प्रतिष्ठित खेल आयोजना गरिदिनु भएको छ। हाम्रो यो म्याग्दी भेग नै फुटबलले चिनिएको छ र यो फुटबल भन्ने के हो त भन्ने कुरा चाहिँ सम्पूर्ण सानोदेखि ठुला ठुला बच्चाहरूसम्म म्याग्दी जेसिस कपबाट नै हामी फुटबलमा प्रेरित भएर उत्पादन भएका हौँ भन्ने खालको जुन प्रेरणा दिनुभएको छ, यसको लागि हार्दिक हार्दिक आभारसहितको धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी धेरै कुरा बोल्दैनौँ, सायद आज यो जेसीजकप जसको पक्षमा भए पनि दुवै टिमलाई शुभकामना सहित यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
माध्यमिक विद्यालय, यसै गरी Beni boarding secondary school, Mount Everest आवासीय मावि र न्यू वेस्ट पोइन्ट आवासीय।
तथा म्याग्दी जेसिसका पूर्व अध्यक्ष विनय श्रेष्ठ सरलाई, 23औँ जिल्ला स्तरीय अन्तर माध्यमिक विद्यालय जेसिस कप फुटबल प्रतियोगितामा प्री म्याच कन्फरेन्सको उपस्थित हुनुभएका म्याग्दी जेसिसका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, जेसिसका साथीहरू, पत्रकार साथीहरू र दुवै टिमका फाइनलमा पुग्नुभएका बेनी सामुदायिक तथा केवि एकाडेमिक दुवै टिमलाई अल the best भन्दै अनुशासनमा खेलिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लिएको छु। फाइनल जस्तै गराइदिनुहुन्छ भन्ने हामी म्याग्दी जेसिस परिवारले आशा गरेका छौँ र पत्रकार साथीहरूलाई यस प्री म्याच कन्फरेन्समा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हाम्रो कार्यक्रम 11 बजेबाट पुनः सुचारू हुने तपाईँहरूलाई जानकारी दिँदै बिदा हुन्छु। धन्यवाद। जय जेसिस।